के जाडो भयो सेकुवा चाहियो रे। मेम पोखरा आगोमा लगेर तेरो ज्यान सेक्न टाटो भइहाल्छ नि। साला यो सनल हो कि खनालले कुरा सब बासार घर गइरहेको छु। म एक्लैले कटा कटा भ्याउनु।
भेनेर पढाइदेऊ त।
फेरि कसको फोन आयो? पुतली, I love you. के रे पहिला जाने रे? जा पहिला गएर हेर, एउटा सिङ्गो राँगो काटेर दुनियाँलाई खेलाउँछु बुझिस्। खुट्टा भए त जुत्ता कति कति मेम पकडा। मेम पकडा कुन खाते आयो फेरि यति बेला?
बात गर्नुहोस् यार। हाँ, तो हामीलाई खाँचै भनिदिनु भएछ।
होइन, आप क्या खाना खाते है भनेको नि।
तो हामी खाना नहीं आया हूँ, हामी खाना पकाने के लिए सीखना आया हूँ। बात गर्नुहोस् यार। हाँ,
आप क्या खाते हैं, आप क्या सीखते हैं?
तो हामी खाना पकाने के लिए, हाँ, तो सिकाइदिनुहोस् त हामी जे पनि सिक्ने तयार छौँ। हाँ,
यो पक्कै यो ऊ हो, कुस्ती सिकाउने ठाउँ हो। बाहिर बोर्डमा देखिनस्?
त खाना पकाउने ठाउँ होइन।
कुस्ती सिकाउने ठाउँ हो।
त बात गर्नुहोस् यार, बोर्डको बात नगर्नुहोस्। हेर्नुहोस्, तपाईँको बोर्डको बात गर्नुहोस् भने, ओ चाहिँ हामी त पुरा फेस वास गर्न ब्युटी पार्लर गएको थियौँ, कुरो बुझ्नुभयो के? त पुरा दुईवटा केटीले ट्याप्प समाएर पुरा तपाईँको पुरा मालिस गरिदियो पुरा। पैसा सैसा जुटेर छ नि चना नाङ्गै खेटा थियो। बात गर्नुहुन्छ यार,
अनि तेरो हात त यस्तो छ त, अनि कसरी सिक्छस् तैँले?
त बात गर्नुहुन्छ यार, कुरा नगर्नुहोस्। त हामी ज्ञान त हात त यस्तो छ, त हमारा दिमागले चियाले भने त गर्लफ्रेन्ड बुढीलाई त खुसी बनाउनु पर्यो। त हामी सिकाइदिनुहोस् आइडिया, त हामी राति गएर गर्लफ्रेन्डलाई सिकाइहाल्छ।
ठिक छ, अहिले म सिकाउँछु। तेरो हात कसरी यस्तो भयो त?
हातको कुरा गर्नुहुन्छ यार, त हातको त हामी तराईमा जब भैँसी चलाउँदै थियो, त तराईमा कोरियाको एउटा प्रतिष्ठित कम्पनीले महिनाको 5 लाख दिन्छु भनेर पुरा भिसा पठाइदिएछ हामीलाई। त हामी जब से भिसा पाएछु तब से दौडिँदै आएछु, त बस पार्कसम्म दौडिँदै आएछु। त बात गर्नुहुन्छ यार, त सुरुकै दिनमा पुरा त घर छ त्यो कम्पनीमा काम लगाइदिएछ हामीलाई। त हाम्रो त सातो बुत्तो त सुरुमै उडेथ्यो। तैपनि 2 घन्टा जति काम गर्दाखेरि त तपाईँ बात गर्नुहुन्छ यार, त दाहिने हातको पुरा तान्नु थालेको मेसिनले, त दाहिने हात तान्नु थालिहालेछ।
दाहिने हात लग्यो।
बात गर्नुहुन्छ यार, त बिहा गर्ने छैन, त बिहा गर्नुको लागि त सिन्दुर हाल्नुको लागि त दाहिने हात चाहिन्छ। बात गर्नुहुन्छ यार, सब भयो नि, दिमाग लगाउनु पर्यो भने त पुरा दाहिने हात हालेर देउरे हात हालेर दाहिने हात निकाल्न लागेको दुइटै च्यापिदियो।
तेरो दिमाग पनि रहेछ। ल आज म तँलाई सिकाउँछु दिदीको आलु फ्राई।
त क्या बात गर्नुहुन्छ यार, आलु पनि दिदी र बहिनीको भने कोही हुन्छ? कोही हुन्छ?
मेम पकौडा त्यहाँ पर त्यहाँ दिदीको पसलबाट आलु किनेको भएर दिदीको आलु भने।
बात गर्नु ल, सुरु गरिदिउँ, ल सुरु गरिदिउँ।
ल सुरु गर्नु, मैले तेल सेल जम्मै हालिसकेँ। ए ल आलु हाल त।
त बात गर्नुहुन्छ हात चोल्नु नै राम्रोसँग, त आलु हाल भनिदिनुहुन्छ। अरे बात
ल म आलु हालिदिन्छु, तँ सम्झे तैँले हालेको।
त भइहाल्छ, भइहाल्छ।
ल आलु हालिदिएँ, नुन मसला पनि हालिदिएँ।
त्यो हालिदिएछु लु, त्यो पनि हालिदिएछ,
ल पाक्यो।
त्यो पाकिदिएछ।
ल म चाख्छु।
युनिक हो यार।
साला भातमारा पक्कै पनि त्यो भारतीय विस्तार पारको षड्यन्त्र हुनुपर्छ।
त्यो बात गर्नुहुन्छ यार, बात गर्नुहुन्छ यार, त्यो हामीलाई बुको हात चोल्नु बुढीले हेपिलिनु भएछ।
नुन कति सालको हाल्या
मेरो हात यति चोल्ने भइदिएको भए तपाईँको जुत्तो त काटेर घाममा सुकाइदिन्छु हामीले। त त्यति गर्दा पनि रिस मरेन भने त कुकुरलाई खान दिइहाल्छ हामीले।
सोचेर बोल, रेडी बाँच्छस्।
नसोध्ने।
त के बात गर्नुहुन्छ यार, के छोड किन्नु छोड्ने भन्नुभएछ।
हाम्रो देशमा विमर्शी दलले कुर्सी छ भन्छ, नसोध्ने भन्छ। मेरो बुढीले कुर्सी रसिन्छ छ नसुने भन्छ। म र कुर्सीमा बसेको नेता एक पास सेम सेम। यो यहाँ राखेँ।
राख राख भन्ने।
म पनि रक्सी टन्न खान्छु, दिनभरि घुम्छु, हल्ला गर्छु। कुर्सीमा बस्ने नेता पनि सेम, तलब टन्न खान्छ, काम केही गर्दैन, हल्ला गर्छ, विकासको बारेमा धेरै गर्छ। यहाँ सुन भाइ साहब, के भयो भने अर्काको देशको विकास कति अग्लो, यसरी हेऱ्यो भने टाउकोबाट टोपी झर्छ यार।
सही कुरा भन्छ।
हाम्रो देशको विकास घन्टाको घन्टा यार कहिल्यै पर्दैन।
सही भाइ बोल्नुभयो, सही भाइ बोल्नुभयो यार।
हाम्रो देशको नेताको भाषा सुन न, बन्दुक यार भुइँतिर ताकेर यार रुखमा बसेको चरा झार्छु भन्छ यार। भन्छ त्यसो भन्छ। अझ हेर न, हाम्रो देशमा यार स्विजरल्यान्ड भन्छ, यस भन्छ स्विजरल्यान्ड। ए सरी,
गनाइहालेछ, बहुत गनाएछ हजुर, हजुर बहुत गनाएछ, चर्चित गनाएछ।
ए स्विजरल्यान्डको स्विस निकालेर नि होइन, त्यो झारै झार उम्रिने देश क्या, झारल्यान्ड पो बनाउँछ क्या हो यार।
बात गर्नुहुन्छ यार, त राजनीतिको बात छोडिदिनुहोस्। त पहिलो चिया पसलमा गए राजनीतिको बात, त पहिलो चिया पसलमा गए राजनीतिको बात। आज भोलि त के भन्नु, त बात गर्नुहुन्छ भने त बुढीसँग राजनीतिको विषयमा पुरा झगडा पर्ने थालेछ राति राति। त हामी पनि यति टेन्सनमा छु कि राजनीतिको कारणले पुरा 40 केजीबाट घटाएर 80 केजी पुगिसकेको।
भाइ साहबले भने यो राजनीति छोड्दै पुरा। बादशाह खै यो रक्सीले पुग्यो, रक्सीसँग के के छ जे जे छ त्यो ल्याउँ त।
जे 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 छैन, भुटन सुटन आलु सालु चाहिँ पाइन्छ यहाँ।
म आलु पनि खान्न, म भुटान पनि खान्न, त्यो सालो भन्ने चाहिँ सालो पाएको छ क्या, त्यो ल्याउन हो।
बात गर्नुहुन्छ यार।
सङ्गत पनि साला जोडीहरूसँग गर्नु परेछ। पक्टलाई म मन्त्रलाई ठिक बनाइदिन्छु। पो मन्त्र सन्त्र बाचा कि पुच्छर भएको माछा कि टाउको भएको माछा कि कुकुरको झोल हो कि सिकुटी हो कि
म कहाँ छु?
बात गर्नुहुन्छ यार, बात गर्नुहुन्छ तपाईँ पनि। तपाईँ कहाँ बस्नु भएछ? स्वर्गमा इन्द्रको अगाडि बस्नुभएछ। हेर्नु सबै स्वर्ग आएर बसेकोहरू हो कि क्या हो?
कति नरमाइलो, कति बोरिङ यार, यो के सुनाएको यार, खोइ गाना साना छैन। गाना साना बजाउनु हो।
मलाई थाहा छैन। उता उता कता सोध, थाहा छैन मलाई।
ओ टेक्निक साथी, त्यो खाने हो कि खुना म त्यो बजाइदिउँ त यार, क्या झ्याउ गरेको यार, गाह्रो यार, बोर लागिसक्यो मलाई त यार।